पूर्व मेयर ध्यानबहादुर राई मालैमा जाँदै गर्दा देउरालीपट्टिको साथीहरूलाई हामी सोध्थ्यौँ क्या, भोट केमा दिनुभयो भन्दा कसलाई दिनुभयो भन्दा ध्यानबहादुरलाई दियौँ भन्दै केमा दिनुभयो? सूर्यमा। 30 वर्ष त हेऱ्यौँ नेकपा एमालेलाई, तपाईँ हामीले जिताएको होइन र, हो कि होइन भन्नुहोस् न?
हो हो।
काङ्ग्रेस पनि हेऱ्यौँ नि त होइन, तिलक दाईलाई चाहिँ नि 2.5 वर्ष हो मेयर बनाउनु, तपाईँ हामी नै होइन र? बालेनजीले कोदाली खन्नु भएको छ छैन नि, उहाँले त त्यही आएको उहाँको चाहिँ नि उप महानगरपालिका बजेटलाई, तर देशको माटो अनुसारको विकासको अगाडि लम्किने त मेयर साहब हो नि त। कुट्टो कोदालो औजार लिएर खाली भएको जग्गा जमिनमा चाहिँ नि हरा भरा बनाएर ती चाहिँ नि खाएर बाँच्नुपर्छ भन्ने त मेयर साहब हो नि त। एकपटक श्रम संस्कृति पार्टीलाई माथि पुऱ्याएर हेरौँ, ताला देशको ताला चाबी उहाँलाई दिउँ, के गर्नुहुन्छ, सबैलाई त्यो आह्वान गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कारहरू सम्पूर्णलाई। यति बेला हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ मेयर साम्पाङलाई उहाँले जितिसकेपछि यता मैले देखेको, जितिसकेपछि यता उहाँले एकदमै निरन्तर साथ दिइराख्नु भएको छ। उहाँको विभिन्न अभियानहरू छन्, तपाईँलाई थाहा छँदैछ, यो बारे मैले केही भनिराख्नु पर्दैन। भर्खरै चाहिँ उहाँ पनि मेयर साम्पाङको टोलीमा साल्पा सिलिचुङको यात्रा सकेर आउनुभएको छ। त्यहाँबाट माटो र पानी दिएर आउनुभएको छ। 9 गते शिलान्यास हुने कुरा छ धरानबिस स्थित चुने डाँडामा। उहाँ हुनुहुन्छ म्याक्स दाई। अन्य पुरा परिचय चाहिँ उहाँले दिनुहुनेछ। हामी चाहिँ म्याक्स दाई म्याक्स दाई भनेर भन्छौँ। श्रम अभियान र म्याक्स टिम भनेर पनि उहाँ निकै परिचित हुनुहुन्छ, सबैजनाले चिन्नुहुन्छ। समसामयिक विषयमा केही कुराकानी गर्न गइरहेको छौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। म्याक्स दाई नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्ते। हजुर नमस्ते।
हामीले म्याक्स म्याक्स भनेर चिन्छौँ होइन, तपाईँले म्याक्स दाई भन्दाखेरि हजुर भन्नुहुन्छ, हजुरको पुरा परिचय चाहिँ खुलाइदिनु न।
मेरो खास नाम चाहिँ मेख बहादुर राई हो है, तर फेसबुकमा त्यो म्याक्स लेखियो, त्यो हुँदा हुँदै मेयर साहबले म्याक्स नै भनौँ, त्यसो हुँदा हुँदै म्याक्स नै भएर बस्यो।
हजुर
सबै तपाईँहरूले चिन्ने, तपाईँहरूको जिब्रोमा त्यही म्याक्स झुन्डेर बस्छ, अनि त्यही नै रुचाउन थाल्यो सबैले।
हजुर, म्याक्स बहादुर राई चाहिँ।
मेख बहादुर राई चाहिँ हो म। हजुर,
अब म्याक्स चाहिँ हाम्रो टाइटल भनौँ न होइन, उपनाम ठिक छ, केही छैन।
फेसबुकै नाम।
के छ यात्रा कतिको सहज भयो, कतिको असहज भयो, के रहेछ, थोरै अनुभव जानकारी गराइदिनु न।
तपाईँलाई सबैजना यो मिडियाहरू हेरेर बस्नुहुने प्रति नमस्कार भन्दै म साल्पा सिलिचुङकै यात्राको बारे बुझ्नुभएको होला।
हजुर हजुर,
यो यात्रा केही कठिन थियो, तर त्यहाँ पुगिसकेपछि एकदम रमाइलो रमणीय गजबको भयो भनौँ न। त्यसो
बाटो कस्तो रहेछ? सोचेको पहिलोचोटि जानु भएको थियो कि दोस्रो तेस्रोचोटि कतिपल्ट भयो यो?
म पहिलोचोटि हो।
पहिलोचोटि।
बाटोको अवस्था बुझ्दाखेरि त्यहाँ धेरै ठाउँबाट जाने बाटोहरू छन् क्या होइन, तर ती बाटोहरूमध्ये पनि हामी अलिक अप्ठ्यारो बाटोबाट गएछौँ।
हजुर
हामी चाहिँ 1 गते नै गएका थियौँ। किन गयौँ भन्दाखेरि 8 जनाको टिम चाहिँ त्यो धामीहरू के व्यवस्था मिलाउने त्यसको लागि चाहिँ 1 गते जानु पर्दाखेरि अर्को सजिलो बाटो जानु खोज्दा खोज्दै पनि हामी अलिक अप्ठ्यारो बाटो बाध्यात्मक तरिकाले जानु पर्यो। त्यो बाध्यात्मक तरिका भने चाहिँ के भन्दा धामीको घर त्यही बाटोमा पर्थ्यो र उहाँसँग संवाद गर्दै जानुपर्ने भएकोले निकै कठिन बाटोहरू चाहिँ छिचोल्दै जानु पर्यो। तर फर्किँदाखेरि एकदम सहज भयो। फेरि हामी जाँदाखेरिको भन्दा 80 गुणा नै राम्रो बाटो हामी चाहिँ फर्किँदा चाहिँ आयौँ।
हजुर,
त्यो चाहिँ हो अवस्थाहरू। त्यही गर्दाखेरि बाटो सहज पनि छ, बाटो चिनिएन र बाध्यात्मक परिस्थिति पनि अप्ठ्यारो पनि छ।
सोध्दै जाँदाखेरि पनि चाहिँ सहज कुन छ भन्ने बाटो थाहा हुन्छ होला नि।
थाहा हुन्छ, एकदम मजाले थाहा हुन्छ, तर हामी चाहिँ सोध्ने अवस्था पनि थिएन कि त्यो धामीको घर नै त्यो अप्ठ्यारो बाटोतिरै परेको हुनाले त्यहीबाट जानु बाध्यात्मक प्रवृत्ति आयो।
हजुर, त्यहीबाट जाँदाखेरि अलिकति असहज भयो भन्ने कुरा हो।
हजुर,
ल ठिकै छ। अब यो साल्पा सिलिचुङकै माटो र पानी ल्याएर यहाँनिर चाहिँ त्यसको शिलान्यास गर्नुपर्ने, उद्घाटन गर्नुपर्ने खास यसको तात्विक कारण चाहिँ के होला, तपाईँलाई के लाग्छ?
अब यो चाहिँ साल्पा सिलिचुङ भन्ने चाहिँ मैले सानो बच्चादेखि बुझ्दाखेरि धामीहरू होइन, यो राई धामी मात्रै होइन, हरेक जातिको धामीहरू हुन्छन्। ती धामीहरू चाहिँ साल्पामा गएर एउटा नाच्ने, साल्पै राजा साल्पै रानी भन्दै चाहिँ नि गीत गाएको मलाई अलिअलि याद छ। त्यो नाताले मैले इतिहास चाहिँ पढाएको छुइनँ। त्यो नाताले गर्दाखेरि धामीहरूको उत्पत्तिको थलो अथवा चाहिँ एउटा के अरे सुम्निमा पारङ उद्गम थलो, त्यो भएर त्यहाँको माटो पानी ल्याएर चाहिँ यहाँ पनि सुम्निमा र चाहिँ नि होइन के अरे पारुहाङकै प्रतिमा राखिने भएको हुनाले त्यसको लागि पनि यो पवित्र थलो बनाउनलाई त्यो हो कि जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा।
भनेपछि एउटा पवित्रताको हिसाबले एउटा चाहिँ हाम्रो धार्मिक भनौँ न, एउटा मिथक भनौँ न होइन, मिथकहरू पढ्दाखेरि बुझ्दाखेरि त्यो आधारले चाहिँ त्यहाँकै माटो र पानी ल्याएर यहाँ चाहिँ शिलान्यास गर्दाखेरि भनेको चाहिँ सामिप्यता रहन्छ होइन भन्ने कुराहरूले गर्दाखेरि चाहिँ
हजुर, गर्दाखेरि त्यहाँ गएर माटो ढुङ्गा र पानी चाहिँ नि उखालेको जस्तो मलाई चाहिँ लाग्छ त्यो।
हजुर सकुशल आइपुग्नु भएको छ सम्पूर्ण टोली होइन। त्यस्तो केही पनि भएन, कसैलाई लेक लागेर बिरामी हुने त्यस्तोहरू त केही पनि भएन।
त्यस्तो कसैलाई भन्नु मसँग गएको टिम कसैलाई केही पनि भएन। अरू अरू अलिक हल्का टाउको दुख्यो भन्ने कुरा सुनेको थिएँ, तर त्यति साह्रो लेक लाग्नु भनेको अलस तलस शिथिलै हुनुपर्ने, तर त्यो चाहिँ कसैलाई पनि भएन। र जतिवटा गाडी गए गाडीहरू सकुशलले आए, बाइकहरू केही बिक्रियो होला, तर पनि जीवन चाहिँ सकुशल एकदम रमणीय तरिकाले आयो। त्यसमा चाहिँ साह्रै खुसी लागेको छ।
हजुर, तपाईँहरूले यति राम्रो काम गरिराख्नु भएको छ। यो सुम्निमा पारुहाङ भनेको कुनै व्यक्ति कुनै समुदाय विशेष नभएर एउटा सभ्यताको विशेष हो भनेर हामीले बुझिराख्दाखेरि बजारमा हल्ला पनि छ नि, नस्लवादी भयो अलिकति यो हर्क साम्पाङ राई भएको हुनाले गर्दाखेरि यति साह्रो सुम्निमा पारुहाङ प्राथमिकतामा पर्यो र आफ्नो राई जातिको लागि मात्रै चाहिँ हर्क साम्पाङले यसो गरिराखेको छ भन्ने भनाइहरू पनि तपाईँले सुन्नुभयो होला। यो खास के हो, खास तपाईँले कसरी बुझ्नु भएको छ? यो त्यस्तै हो त, बजारमा हल्ला भयो जस्तै हो त?
अब साल्पा सिलिचुङमा त्यहाँ हेर्ने हो भने सुम्निमा पारुहाङकै प्रतिमूर्ति छ, त्यसलाई नै पूजा गर्नुहुन्छ। त्यहाँ जाने धामीहरू के राई जाति मात्रै छन् त? छैन नि त। त्यहाँ जाने हरेक जात जातिको धामी धमिनीहरू गएर पूजा गरेका हुन्छन्। त्यसले के बुझाउँछ होला? त्यो बुझ्नुपर्ने कुरा छन् कि त्यहाँ राई पनि जान्छन् होइन, छेत्री पनि जान्छन्, बाहुन पनि जान्छन्, दमाई पनि जान्छन्, कामीको धामी सबै धामीहरू त्यहाँ पुगेका हुन्छन्। अनि त्यसलाई कसरी राई जातिको भन्नु मिल्छ होला त? हिजो चाहिँ नि मेयर साहबलाई चाहिँ नि सबैले क्रिस्चियन भन्थे होइन र? सुरुवाती चाहिँ नि मेयर भएको अवस्थामा यो चाहिँ ए पास्टर भन्थे, हरेक भन्थे नि। आज फेरि चाहिँ नि यसरी अर्कै उपनाम दिन थाले। यो भनेको केही पनि होइन। विकास गर्ने मान्छे कोही पनि एउटा व्यक्ति, तपाईँ आफै सम्झिनुहोस् क्या, तपाईँको एरियामा नि तपाईँ नमुना केही छैन क्या, तपाईँसँग चोट खाने पैसा छैन भने नि, अथवा खाजा खाने पैसा पनि छैन, कसै खुवाउने पैसा पनि तपाईँले कसैले गन्दैन, तपाईँ वास्तै हुँदैन क्या, तपाईँ को थाहा हुँदैन। तर तपाईँले केही कमाउन थाल्नुहोस् न, कमाउँदै एक तले दुई तले तिन तले व्यापार गर्नुहोस् न, तपाईँको खुट्टा तान्ने नि तपाईँकै छिमेकी निक्लिन्छ क्या, तपाईँकै पल्लो घरको, तपाईँको अथवा तपाईँकै आफ्नै मान्छे पनि तपाईँको खुट्टा तान्नुमा पछि पर्दैन क्या। त्यो प्रविधि हाबी भएकोमा त्यो यस्तो केही पनि होइन।
यो पछिल्लो कालमा सुम्निमा पारुहाङको नै हामी त्यही भित्रै छौँ होइन। सुम्निमा पारुहाङको यो काम भइराख्दाखेरि त्यहाँनिर अब शिलान्यासको लागि सबै तयारी पनि गरिसकेको छ होइन। चिल्ले डाँडामा, वाबु डाँडा भनौँ न, वाबु डाँडामा सबै चाहिँ रेडी भइसकेको छ। तर यो चाहिँ अलिकति यो भइराखेको काम चाहिँ अलि कानुनी रूपमा विवादास्पद छ भन्ने कुरा पनि आएको छ नि, तपाईँलाई के जानकारी छ त्यो बारेमा?
यो बारे चाहिँ म जानकार छुइनँ। अब कुन तरिकाले कानुन रूपमा विवादित होला र? अब त्यो जग्गा सबै चाहिँ नि पास गरेर चाहिँ नि ल्याएको व्यक्तिको जग्गाहरू कति थिए कि भयो, सबै चाहिँ नि पैसा तिरेर नै चाहिँ नि होइन आधिकारिक रूपमा नै आइसकेको छ। कति जग्गाहरू, केही जग्गाहरू बाँकी होलान्, केही जग्गा धनी नभेट्या होला होइन, भने 16-17 कट्ठा जति सबै आइसकेको जस्तो छ मलाई मेरो विचारमा। भने यसलाई के त नि
अब भन्न खोजेको चाहिँ अब यसले आफ्नो दर्ता प्रक्रिया जुन सुम्निमा पारुहाङ प्रतिष्ठान भनेर भनिराखेको छ होइन, यो चाहिँ लिगल छैन भन्ने कुराहरू आइराखेको छ क्या। यो कुरा तपाईँले सुन्नु भएको छैन यो बारेमा?
यो बारेमा चाहिँ म जानकार छुइनँ यो बारेमा, किनभने म त्यो साइडबाट म छुइनँ। म चाहिँ यता श्रमदाता यतापट्टिको मात्रै हो, त्यतापट्टि म त्यति चासोको विषयमा राख्दिनँ र भोलि श्रमदान गर्नु जाउँला श्रमदाता भएर, तर त्यो समितिमा नभएको नाताले मैले केही पनि बुझेको छैन।
ल ठिकै छ, अब यो बारेमा तपाईँलाई जानकारी छैन, ठिकै छ, केही पनि छैन। र अब यति बेला हर्क साम्पाङले पार्टी खोलिसक्नु भएको छ होइन, भित्र मनदेखि त पार्टी नखोलेदेखि हुन्थ्यो भन्ने त मलाई लाग्छ तपाईँको मनमा पनि थियो होला। मतलब मैले भन्न खोजेको फेरि स्वतन्त्र ढङ्गले नै स्थानीय तहमै बसेर बाँकी रहेका कामहरूलाई सम्पन्न गरेर चाहिँ पार्टी खोलेर केन्द्र स्तरमा जाँदाखेरि हुन्थ्यो भन्ने त थियो होला, केही पनि छैन। यो अब यो चर्चा र बहसको विषय भएन। पार्टी खोलेर रोल नम्बर आइसक्यो, दर्ता नम्बर आइसक्यो, अब यो त भन्ने कुरै भएन। त्यही पनि यो पार्टीले जुन किसिमको अहिले एउटा माहौल बोकेर हिँडिरहेको छ होइन, जनताप्रति होइन मान्छेहरूप्रति एक किसिमको आशा र भावना बोकेर चाहिँ जन्म भइराखेको चाहिँ बुझिन्छ। तपाईँको भित्री मनमा चाहिँ के छ?
यो युगको माग हो। हामीले तपाईँले पहिला सोध्नु भन्नुभयो नि, जसरी तपाईँले भन्नुभयो मलाई ठ्याक्कै मलाई त्यही लाग्थ्यो, मेयर साहबले पार्टी किन खोल्नुभयो, नखोले भए हुन्थ्यो जस्तो लाग्थ्यो क्या दर्ता न। तर मेयर साहबसँग बसेर म केही समय त्यो बारेमा छलफल भयो, मेयर साहबले भन्नुभयो क्या पार्टी खोल्नुको विशेष कारणहरू भनिसके पछाडि म हो रहेछ, साँच्ची नै पार्टीको आवश्यक रहेछ, खोल्नुपर्ने रहेछ भन्नेमा म पुगिसकेको थिएँ। र त्यो चाहिँ पार्टी दर्ता भयो, खुसी लाग्यो। र यो यस्तो छ, अब यहीँ बसेर मात्रै हामीले धरानलाई मात्रै हेरेर पनि हुँदैन नि त।
के रहेछ त्यो पार्टी खोल्नु पर्ने कारण चाहिँ खुलाउन मिल्दैन?
मेयर साहब भनेको म देश बनाउँछु, धरान मात्रै भनेर होइन, देश बनाउँछु भनेर हिँडेको मान्छे। र धरानै मात्रै बनाउँदै गर्दा पनि भोलि चाहिँ नि ल मेयर साहब स्वतन्त्रमै मेयरमा लड्नुभयो भने त 15 जना चाहिँ स्वतन्त्र उठाइदिन्छ नि पार्टीहरूले। भोलि मेरो मन पनि डाइभर्ट गरेर मेयरमा उठाइदिएला, मेयरमा उठाइदिएला होइन, स्वतन्त्रबाट एउटा एक्जाम्पल हो। अनि अर्को व्यक्तिलाई चाहिँ मेयर उठिराख्नु भएको छ, त्यही किसिमको अर्को चाहिँ नि व्यक्ति स्वतन्त्र व्यक्तिलाई त्यहाँ उठाइदियो भने त भोट त काट्यो, अनि जित्ने कसले? पार्टीले हो। तर दल खोलिसकेपछि चाहिँ हेर्नुहोस् है, एउटा पूर्व मेयर ध्यानबहादुर राई मालेमा जाँदै गर्दा देउरालीपट्टिको साथीहरूलाई हामी सोध्थ्यौँ क्या, भोट केमा दिनुभयो भन्दा कसलाई दिनुभयो भन्दा ध्यानबहादुरलाई दियौँ भन्दै केमा दिनुभयो? सूर्यमा। सूर्य चाहिँ यहाँ म्याडमको थियो क्या त्यति बेला, एमाले, उहाँको चाहिँ छाता समथिङ के थियो। भोट केलाई दिनु, कसलाई दिनुभयो? ध्यानबहादुर। केमा दिनुभयो? सूर्यमा। त्यो अवस्था आउँथ्यो नि त यहाँनिर त। भरे मेयरमा चाहिँ नि अर्कै चिन्ह, उपमेयरको अर्कै चिन्ह, स्वतन्त्रको स्वतन्त्र वडा अध्यक्षको अर्कै चिन्ह, स्वतन्त्रको सदस्यको अर्कै चिन्ह, 10को अर्कै चिन्ह, 12को अर्कै चिन्ह हुँदा त अनि कतिलाई सम्झाएर सक्ने? फेरि स्वतन्त्रको कहिले आउँछ चुनाव त्यो त तपाईँलाई भन्नै पर्दैन। त्यसले गर्दा यो चाहिँ नि नेपाल अधिराज्यभरि एउटै चुनाव चिन्हमा होइन प्रतिस्पर्धा गर्न सजिलोको लागि पनि एउटा पार्टी दर्ता गर्नु आवश्यक थियो भने मेयर हर्क साम्पाङ धरानमै मात्रै बसेर देशको विकास पुरै सिङ्गो नेपाल हेर्न सक्नुहुन्न। उहाँ सिङ्गो नेपाल हेर्नको लागि जन्मिएको एउटा पुत्र हो। त्यही भएर पनि पार्टी दर्ता गर्नु राम्रो गर्नुभयो। अब नेपाल अधिराज्यबाट एकपटक हामीले कति साल, कमसेकम 30 वर्ष त हेऱ्यौँ नेकपा एमालेलाई, तपाईँ हामीले जिताएको होइन र, हो कि होइन भन्नुहोस् न?
हो हो,
काङ्ग्रेस पनि हेऱ्यौँ नि त होइन, तिलक दाईलाई चाहिँ नि 2.5 वर्ष हो मेयर बनाउनु, तपाईँ हामी नै होइन र? अनि चाहिँ नि माओवादी पनि हेऱ्यौँ, उहाँको झन् चाहिँ एकपटक त आफैले सत्ता चलाउनु भएको खै त, अनि परिवर्तन के आयो त? कति गर्व लाग्यो।
सुनाइदिनु, ठ्याक्कै त्यो शब्द सुनाइदिनु।
उहाँले चाहिँ नि भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। त्यो भनेको नेपालमा नि उहाँले विकास गर्नु पर्दैन क्या, उहाँले भ्रष्टाचार मात्रै रोक्नुभयो भने स्वत विकास हुन्छ क्या। त्यो थाहा भएको कुरो हो नि त। भ्रष्टाचार गर्नै दिनु भने पनि एक किसिमको त्यो एउटा परिवर्तन हो क्या होइन। त्यति मात्रै भ्रष्टाचार मात्रै गर्नु दिनु भएन भने नि, तर सजिलो चाहिँ छैन, र त्यति मात्रै रोक्नुभयो भने त्यो नै विकास भनेर सम्झिँदा पनि हुन्छ। अहिले त पाइलै पाइला पछि हिजो थियो, हिजो खुल्लाम खुल्ला थियो, आज पनि टेबल मुनि भइरहेकै छ, नभएको त होइन नि त। धरानमा डराउँछ तर अठाउँ त भइरहेकै छ, धरानमा पनि भइरहेको छ, तर अलिक डराउँछन्, 10 पटक सोचेर खान्छन् होइन। तर यही भ्रष्टाचार रोक्नको लागि मेयर साहब जन्मिनुभएको यो अवश्य पनि उहाँलाई एकपटक माथि पुऱ्याउनुपर्छ, हेर्नुपर्छ। यो मेयर साहबले पनि हर्कसाम गर्नु भएन भने माथि पुग्नु भएर पुऱ्यायौँ र गर्नु भएन अरू कसैले पनि गर्दैन। अब छैन नेपाल आश नगरे हुन्छ।
हजुर हजुर, मेयर साम्पाङकै कुरा गरिराख्दाखेरि भनौँ न, अब त मेयर साम्पाङ भन्नुभन्दाखेरि पनि श्रम संस्कृति पार्टीको अध्यक्ष, केन्द्रीय अध्यक्ष भन्नु मन लाग्छ।
अध्यक्ष
श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले जहाँ जहाँ जानुहुन्छ, जुन जुन सभा चाहिँ पार्टी घोषणा सभामा जानुहुन्छ अथवा त्यहाँनिर चाहिँ अब समितिहरू खडा हुन्छ, त्यहाँनिर चाहिँ खालि राई मात्रै छन्, राई मात्रै छन् भन्ने बजारमा थुप्रो हल्ला छ के। यो किन चाहिँ जातिवादीतिर मात्रै लागेको, यति राम्रो मान्छे अन्य जात जाति समुदाय पेसाका धर्मका मान्छेहरूलाई समेटेर किन समितिमा नराखेको भन्ने सवालहरू पनि आइराखेको छ। यो कुरालाई कतिको सत्यता भन्न मिल्छ तपाईँले आफ्नो विचारले हेर्दाखेरि?
अब यस्तो छ, अब श्रम संस्कृति पार्टीमा कार्यकर्ता हुँदैन, कार्यकर्ता भनिँदैन, श्रमदाता भनिन्छ, नेता हुँदैन, अगुवाई त्यो नाताले पनि यहाँ विशेष गरी श्रमदाताहरूलाई विशेष प्राथमिकता दिइन्छ।
हजुर हजुर,
सुन्नु नि,
श्रमदाताहरू राई मात्रै छन् त
धरानको परिप्रेक्ष्यमा हेर्नुहोस् त, सुन्नु, धरानको परिप्रेक्ष्यमा हेर्नुहोस् न,
होइन? धरानमा होला, यहाँबाट इलाम गइयो, धनकुटा गइयो, होइन, तपाईँको अन्यतिर गइयो।
ल जहाँ गए पनि तपाईँले हेर्नुहोस् त्यहाँको 80% चाहिँ नि हामी जस्तै वर्गका थेप्चो नाक भएकै देखिन्छ नि त। धरानको परीक्षामा त यहाँ त झन्डै म्याक्सिमम् 80% नै राई लिम्बू होला, हो कि होइन भन्नुहोस् न।
हो हो
धरानमा यो सुम्निमा पारङ बन्दैछ नि, त्यहाँ सहयोग कसको बढी छ? आर्थिक सहयोग नाम भन्नु नपर्ला नि होइन।
हो, पर्दैन।
कोका भाग 1 भाग 2 ल्याइयो नि, झन् 10-15 करोडको बजेट होला, त्यहाँ सहयोग कसको छ? एउटा राई मेयर हुनुहुन्छ यहाँ, तर लिम्बूले कति सहयोग गरेको छ? अझै लिम्बू नै मेयर भएको त्यो लिम्बूले कति सहयोग गर्थ्यो होला क्या? मनको धनी को रहेछ त यहाँ त? सबैभन्दा त लिम्बू देखियो नि। त्यो पछाडि राई पनि आयो होला, त्यो पछाडि अन्य चाहिँ गुरुङ तामाङहरू पनि आयो होला, छन् अन्य जातिहरू पनि, छेत्री छन्, बाहुन छन्, सहयोग गर्ने अरू पनि छन्, तर अलिकति त्योभन्दा न्यून हो कि त। अनि यहाँ धरानमा श्रमदान चाहिँ 30 दिनमा 30 दिन कसले गरेको छ? होइन, राईले गरे होला, लिम्बूले गरे होला, त्यस्तै देखिरहेको छ। देखाइ मात्रै साँच्ची कुरो नढाँटी भन्नुपर्दा त्यही खालको त परिवर्तन त्यता पनि होला नि। इलाममा गयो, त्यहाँ म हिजो चाहिँ नि अब माथि के भन्छ चाहिँ नि चौकी डाँडामा गएँ, त्यहाँ चाहिँ नि सबै साथीहरू हेर्छु, अन्य थरी कोही देखिनँ, त्यही हाम्रै खालको साथीहरूमा उफ्रिरहेको देखेँ। हामीले देश बनाउन उफ्रिन्छ भने त्यो इच्छा शक्ति भएको मान्छेलाई नदिकन ल ऊ त अर्को त्यसलाई तानेर राखेकोले शिकार मार्छ त, मार्दैन होला नि त, होइन? आइराखेको छ न। अब चाहिँ नि यहाँ गाईघाटमा एकजना चाहिँ नि बस्नेजी आदरणीय व्यक्ति आउनु भएको छ, उहाँ पनि उहाँले बुझेर आउनु, जसले बुझिया छ, जसले देशको माया छ, जसले घुससँग सम्पर्क सम्बन्ध राख्दैन, ती व्यक्तिहरू आउनु भएको छ, नआएको होइन, आउनु भएको छ त, बुझेर आउनु भएको छ। कति तपाईँले मिडियाबाट हेरिरहनु भएको होला, देश बनाउँछ हर्क साम्पाङले बनाउँछ, क्षति पाउन सक्दैन, कति क्षति पाउने भनिरहेका छन्, तर किन आउन चाहिँ लजाउँछन्, किन डराउँछन् त? अब मेयर साहबले नबोलाएको छ र त, बोलाउनु भएको छ त। अब चाहिँ विराटनगर प्रेम सञ्जयलाई चाहिँ नि म स्वागत गर्छु भन्नु भएको छ, उहाँ किन आउनुहुन्न?
किन आउँदैनन् होला त? तपाईँलाई के जस्तो लाग्छ?
खै अब काम गर्नु नसक्ने हो कि? यहाँ त श्रम त गर्नै पर्छ होइन? श्रमले देश बनाउँछु भनेर हिँड्नु भएको व्यक्तिको अगाडि हिँडेपछि त चाहिँ नि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले काम गरेपछि अन्यले नगरी भयो? यहाँ मेयरले काम नगर्नु भयो, हामी गर्थ्यौँ त। म श्रमदान जाँदाखेरि म पनि यसरी बस्थेँ होला नि त, मेयरले काम मेयर चाहिँ यसरी हेरेर बस्थेँ होला नि त। आफै जोतिएपछि त्यो म सकौँ या नसकौँ, मेरो मनले मान्दैन, म पनि जोतिन्छु नि त, त बाध्य जोत्नु पर्ने भने भोलि केन्द्रीय अध्यक्षले गरिरहँदाखेरि अन्यले नगरी भयो, काम नसकेर हो त बोलाइरहनु भएको छ।
तपाईँलाई लागेको थिएन र कुलमान, बालेन, हर्क साम्पाङ जस्ता मान्छेहरूको एउटा पार्टी होस् भनेर तपाईँको पनि मनमा त थियो होला, होइन?
अवश्य पनि।
अवश्य थियो। के भएर चाहिँ नमिलेको होला, के कारणले यी तिनजना चाहिँ नमिलेका होलान्, तपाईँको मनमा के लाग्छ तपाईँलाई?
अब नेपाल भनेको नि कृषि प्रधान देश हो क्या। तपाईँले इतिहासमा पनि पढ्नुभयो होला, हामी सबैले पढेर आएको कृषि प्रधान देश हो, तर कृषि गर्न रुचाउँदैनौँ क्या, श्रम गर्न रुचाउँदैनौँ। कुलमान सरले कोदाली खन्नु भएको छ अहिले, टाइसुटमै हुनुहुन्छ नि। बालेनजीले कोदाली खन्नु भएको छ? छैन नि। उहाँले त त्यही आएको उहाँको चाहिँ नि उप महानगरपालिका बजेटलाई मात्रै यहाँ ठ्याक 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 घुस चाहिँ खानु भएको छैन है त, करप्सन ठ्याक ठ्याक गर्नुभएको छ होइन। रविनाथ सरले यसो आएर चाहिँ यसो गरे जस्तो गरिदिनु भयो, एकपल्ट पानी ल्याउन सक्नुभयो, निरन्तरता दिन सक्नु भएन। तर देशको माटो अनुसारको विकासको अगाडि लम्किने त मेयर साहब हो नि त। कुट्टो कोदालो औजार लिएर खाली भएको जग्गा जमिनमा चाहिँ नि हरा भरा बनाएर त्यही चाहिँ खाएर बाँच्नुपर्छ भन्ने त मेयर साहब हो नि त। तर त्यो हामी जग्गा जमिन नेपालमा छ नि त, खाली छैन र। अनि रविजीले सक्नुहुन्छ त, गोपी होले सक्नुहुन्छ त, गोपाल गोपी होले त व्यापारी हो उहाँ त, होइन? उहाँ त इनफ सम्पत्ति छ। उहाँले 5 वर्षको लागि म चाहिँ देशको लागि दिनु आएको भने भनिसक्नुभयो। 5 वर्ष देशको लागि मैले चाहिँ नि यो ज्यान दिनु आएको, मैले न सेवा सुविधा लिनुभएको छ उहाँले। त्यस्तो व्यक्ति राजनीतिमा आउनु त आउनु न उहाँहरू। अब कुलमान सरले उज्यालो नेपाल खोल्नुभयो, उज्यालो नेपाल के हिजो लोड सेडिङ हटाउनु भयो अनि उज्यालो भयो, उज्यालो नेपाल खोलिदिने त हो नि। हेर्नुहोस् त, अब त्यही बिजुली मात्रै सबै घर घरमा बालेर त विकास हुँदैन होला नि त। त्यो पनि एउटा विकासको पाटो त हो, त्यसले पनि धेरै कुरो हुन्छ, बिजुली पनि केही हुँदैन, तर सबै त होइन नि त। उहाँलाई पनि त्यही चाहिएको रहेछ नि त, सबैलाई त्यही चाहिएको रहेछ।
आउने स्थानीय तहको चुनावमा धरान स्थानीय सरकारको सवालमा के होला?
अलिक जुझारो भएर अगाडि बढ्नै पर्छ। बल पुग्यो,
चलाइराख्नु भएको छ यति बेला हुनुहुन्छ, सरकार हुनुहुन्छ, अझै पनि के तनावना के नमिलेर चाहिँ के कुरा बिग्रिरहेको छ, थोरै जानकारी गराउनु न।
खै के मिलाएको छैन, खै के मिलाएको छैन, के मिलाएको छैन, केही मात्रामा हो कि जस्तो लाग्छ कुनै कुनै ठाउँहरूमा।
नमिल्न चाहिँ नमिलेकै छ,
त्यही हो। अब के छ, अब नगर कमिटी छ, नगर कमिटीले यो जिम्मा लिनुपर्छ। मेयर साहबले सबै जिम्मा लिएर होइन नि त। मेयर साहबले कति भयो भने आफ्नो अफिस सहित पार्टी विस्तारमा चाहिँ विभिन्न जिल्ला पुग्न, पश्चिमसम्म जाने योजना होला उहाँको, होइन? अब यो एरिया हेर्ने भनेको नगर कमिटीको हो कि, त्यो भन्दैको त दिनेश अध्यक्षज्यूको एक्लैको होइन। त्यहाँ को टिम हुन्छ, 5 जना हुनुहुन्छ होला, को टिम छ, त्यो भित्र पनि चाहिँ वडाभित्रको चाहिँ नगर सदस्य छन्। अब के गर्नुपर्छ भने नगर अध्यक्षले त्यो चाहिँ नि 153 जना कति कुन वार्डको सदस्य छन्, होइन? जस्तै म 15 भयो भने 15को नगर सदस्यमा कतिजना त्यसलाई ठ्याक्क राख्ने, तपाईँहरू यति 7 जना 5 जना 2 कतिजना, तपाईँ 15को 15मा टोल टोलमा कमिटी गठन गर्ने जिम्मा तपाईँहरूको होइन भनेर जिम्मा दिन सक्नु पऱ्यो नि त। अनि त्यो भित्र भएको सबै त्यो टोल टोलको कमिटी भइसक्यो, त्यो टोलभित्र कमिटीबाट चाहिँ नि जुझारू चाहिँ नि युवा निकालेर अथवा युवा निकालेर 15को होइन वडा कमिटी गठन गर्नु पर्ला नि त। त्यसमा हामी ढिलो भएको छौँ कि त्यो 15को सवालमा त्यो सबै वडामा त्यसरी जानुपर्छ। जस्तै अब 5 गऱ्यौँ अस्ति, अब अन्यथा कुन गर्ने, त्यो मेयरको मुख ताक्ने होइन कि अब हामीले, अब
फेरि उहाँको अर्डर बेगर त फेरि केही गर्नै पाइँदैन अरे नि त।
त्यो होइन हौ। त्यसो राम्रो काम गर्न उहाँको अर्डर चाहिन्छ त होइन, जानकारी चाहिँ हुनुपर्छ। मेयर साहब हामी यो दिन सत्रमा गर्दैछौँ है, त्यहाँ टोल कमिटी गर्दैछौँ, भ्याउनुहुन्छ हुन्न, तपाईँ आउनुपर्छ। अर्को ठाउँ ठिक छ हामी गर्छौँ। नगर कमिटी के अरे वडा कमिटी गठन गर्दैछौँ, उहाँ अवश्य उपस्थित हुनु। तर टोलै कमिटी गठन त उपस्थित हुनुपर्छ भन्ने होइन नि त। टोलमा त हामीले पनि कन्भिन्स गर्न सक्छौँ नि त, हामी सम्झाँदैभित्र कुरो त हो नि, होइन र? घर परिवार त हो नि एउटा। ल यसरी त टोल यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, त्यो टोल कमिटी गर्नु भने कति राम्रो कुरो हो क्या त, फेरि नराम्रो छैन। टोलभित्र भएको समसामयिक घटनाहरूलाई, घटना परिघटनाहरूलाई मेयर साहबसँग पुऱ्याउनु, अफिसमा पुऱ्याउनु हो क्या त्यो भनेको। जस्तै ड्रेन बनाउनु छ भने मेयर साहब त्यहाँ ड्रेन बनेको थिएन, अब त्यहाँ चिन्छ नि त, यो त फल्ना टोलको म अरे, ल ठिक छ, बजेट छ, श्रमदान गर्नु यति दिएँ भनेर दिनुहुन्छ होइन। कति सजिलो कुरो छ क्या विकास गर्नु, त्यहाँ हो नि त कुरो त।
त्यही त, अब यस्तो काम गरिराख्नु भएको छ, यस्तो काम भइरहेको छ। धरानका राजनीतिक दलहरूले भन्छन् क्या कोका पानी अवैधानिक छ, भ्रष्टाचार हो, शून्य काम भइरहेको छ, भ्रष्टाचार अवैधानिक हो, माथि श्रमदानबाट बनेको ट्याङ्की, खानेपानी लगायतका यी कुराहरू सबै चाहिँ अवदान।
ल ठिक छ, यो अवधानिक। अनि ए बाबा जनता तपाईँले मलाई होइन तेरो घरको ताला छाप है, मेघदाई ताला छाप भनेर चाहिँ 1 करोड दिनु भने म ताला थाप्छु त, अर्को टाउको दुखाइ के? तपाईँले मलाई 1 करोड दिनुभयो, लु त्यहाँ तेरो जग्गा छ घर बना भन्नु, घर बनाएँ।
दलका मान्छेहरू भन्छन् कि जस्तो श्रमदान ट्याङ्की सुरु हुँदाखेरि त्यहाँनिर यो हाम्रो गोर्खा पिस फाउन्डेसनको प्रमुख सहयोग छ त्यहाँनिर होइन, तर त्यहाँनिर खानेपानी बोर्डको पैसा पनि त्यहाँ मिसिएको छ भन्ने कुरा छ।
अनि त्यही त हो। अब त्यहाँनिर दुई किसिमको काम छ।
हजुर,
कस्तो छ भने त्यो पानी ल्याउँदै गर्दा उहाँले ल्याउनु त माथिल्लो त्यो ट्याङ्की कुरा गर्नु कि पानीको पाइपको कुरा गर्नु?
पानीको पाइपको कुरा, त्यो जस पानी आउने, ट्याङ्की बनाउने, पानी आउने सबैमा
त्यो ट्याङ्की बनाउने चाहिँ
नितान्त फरक भइहाल्यो।
त्यो चाहिँ गोर्खा फाउन्डेसनबाट हो, श्रमदान हाम्रोबाट हो, लगा उहाँहरूको चाहिँ नि सबै त्यो सामान किन्ने पैसा उहाँहरूको हो, श्रमदान हाम्रोबाट छँदैछ त्यो चाहिँ।
त्यो त्यो हजुर, पाइप खरिदका कुराहरूमा
तर पाइप खरिदको कुराहरूमा त हाम्रो छ त नि।
त्यहाँनिर मान्छेहरू चाहिँ धरानवासीहरू चाहिँ भन्छन् कि खानेपानी बोर्डको पैसा चाहिँ लगानी भएको छ
त्यो पाइप किन्न त भोटकै पैसा लगानी भयो होला, त्यो चाहिँ आफ्नो ठाउँमा होला, तर उहाँले ट्याङ्की चाहिँ बनाइदिनु भएको नि त गोर्खा फाउन्डेसन त।
हो। र उहाँहरूले ठिक छ, त्यो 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 ठिक छ, त्यो सर्वमान्य छ, सर्वस्वीकार्य छ। तर उहाँहरूले भन्नुहुन्छ क्या खानेपानी बोर्डको पैसा दुरुपयोग भयो भनेर भन्नुहुन्छ क्या उहाँहरू।
त्यो गलत, त्यो भन्ने त्यो विरोध गर्नलाई नि अलिकति भने नि अघि नै एक्जाम्पल दिएँ नि, तपाईँ एउटा तपाईँ अगाडि अलिकति अगाडि बढ्नु भने तलबाट कुरी कुरी लाउन थालिहाल्छ नि, यसो गर्छ नि तल खेतखेत गरिहाल्छ नि। त्यो परम्परा नेपाली परम्परै हो नि, भन्न दिइरहनुपर्छ नि। अब के गर्नु त त्योभन्दा होइन? अब हाम्रै धरानमा जताबाट मागेर के गरेर हुन्छ होइन, यसरी विकास गराउनु भएको छ। युके गएर कति लिएर आउनुभयो होइन? 5, 6, 5.5 करोड समथिङ एप्रोक्सिमेट ल्याउनु भएन, 5 करोड 28 लाख ल्याउनु भएन।
हो
त्यो के उहाँले घर बनाउनु भयो त? भएन, जग्गा किन्नु भएन नि त होइन।
छैन। तर यति भन्दा भन्दै मैले भन्न खोजिरहेको कुरा के हो भन्दाखेरि हाम्रो देशमा त राम्रो गर्छु भन्ने मान्छेलाई, राम्रो गर्ने मान्छेलाई त लगेर भड्खालोमा हाल्छन् नि त। भोलि हर्क साम्पाङलाई भड्खालोमा हालिँदैन होला र?
हिजो मदन भण्डारी होइन केपी ओली त्यत्रो माथि भएको त पुग्दैन थियो होला, त्यो भन्न सकिँदैन। त्यो टुमरा नमान्नु, टुमरा नमान्नु,
हुन सक्ने सम्भावना छ। तपाईँलाई पनि त्यही आकलन लाग्छ
जिन्दगी केही भन्न सकिँदैन,
होइन? हाम्रो देशमा त राम्रो गर्छु भन्न त पाउँदैन नि, राम्रो गर्ने मान्छेलाई त लगेर खाँदिहाल्छ नि फेरि होइन?
त्यो अवस्था छ, सजिलो छैन। देश विकास गर्छु भन्ने मान्छे अथवा अलिक कमाएर ए गरेर हिँड्ने मान्छेको
कमसेकम यति कुरा उठ्दा उठ्दै पनि मेयर साम्पाङले यो गोर्खा भाग 1 र भाग 2 को जुन काम भएको छ त्यो कामलाई अडिटर, सरकारी अडिटर ल्याएर अडिट त गराउन सक्नुहुन्थ्यो नि त। खासमा किन गराउन सक्नु भएन जस्तो लाग्छ तपाईँलाई?
ठ्याक्कै यो बारे चाहिँ म केही भन्न सक्दिनँ, मैले बुझेको छैन यो कुरो चाहिँ।
त्यो अडिट नभएपछि त्यो त अलिकति गलत भयो जस्तो लाग्दैन तपाईँलाई?
त्यो बारे चाहिँ ठ्याक्कै म केही बोलिनँ यो बारे चाहिँ।
यो तपाईँलाई किन सोधिरहेको छु भन्दाखेरि नि तपाईँ त्यहाँदेखि नै हुनुहुन्छ र अहिलेसम्म पनि हुनुहुन्छ, प्रत्येक अभियानमा कार्यविधि यो छ होइन, त्यहाँबाट कति खर्च भयो, कहाँ के भन्ने कुराहरू त अडिट त गराउनु पर्छ होला नि त।
अडिट नगराउनु फाल्टै कुरो होला, तर आए व्यय त उहाँले भनेकै छ त, भन्नुभएको छ नि त, मिडियामै तपाईँहरूलाई भन्नुभएको छ होइन। अब अडिट गराउनु भएको छ आफ्नो ठाउँमा हो। तर एउटा कुरो के, हाम्रो यहाँ चैत्र र उसमा होइन, चैत्रमा र म कार्तिकमा होला जोगी हिँड्छ नि, उसले पनि थुप्रो कमाउँछ नि, उसको अडिट किन हुँदैन? उसको पनि चाहियो होला नि त। त्यो माथि मन्दिरमा बस्नेको अडिट किन हुँदैन? त्यसको हिसाब किताब किन खोजिँदैन? त्यहाँ कति उठ्छ होला पैसा? यो बुढा सुमामा कति उठ्छ होला, पिण्डेश्वरीमा कति उठ्छ होला, दन्तकालीमा कति उठ्छ होला है? त्यहाँको चाहिँ नि त्यो उठेको पैसाले चाहिँ एउटा घन्टीसम्म सफा गरिदिएर हामी।
अब मन परे गीत चाहिँ धेरै गाइन्छ भने जस्तै कि
त्यहाँको पनि त अडिट गर्नु पर्ला नि त, त्यस्तै हो भने त है।
त्यो बुझ्नुभयो नि, मन परे गीत चाहिँ धेरै गाइन्छ, धेरै गुनगुनाइन्छ, नुहाउँदाखेरि पनि गुनगुनाइन्छ होइन, बाटोमा हिँड्दाखेरि पनि गुनगुनाइन्छ भने जस्तै यो कुरा चाहिँ मान्छेलाई मन परेको होला र न यो कुरा उठाइरहेको छ नि त, मन परेको होला नि त यो गीत त,
गुडगाइन्छ है। अनि
त्यस गर्न चाहिँ पर्थ्यो भन्ने तपाईँको लागि लाग्छ?
गरेको भए पनि हुन्थ्यो होला, अब कानुनले के भन्छ त्यो बारे त म जानकार छैन। तर एउटा कसैले मैले भने अघि एउटा उदाहरण दिएँ नि, तपाईँले मलाई लु है तेरो घर खर्च अथवा जेसुकै गरेर 1 करोड दिनु भने त्यसको अडिट गर्नुपर्छ होला र? पर्छ पर्छ भने भन्नुहोस् न। अनि तपाईँले स्वस्फूर्त दिनुभयो तपाईँले त त्यो यो पैसाले घर किन कि जग्गा किन कि खा कि तरुनी घुमा कि जसो भने दिनु भने त्यसको अडिट चाहिन्छ, कसैले खोज्छ होला त? त्यो पनि त्यस्तै त। ल कोकाए पानी आउँछ, पानी धरानमा आउने, ल मबाट 1 लाख, ल मबाट 1 लाख, ल मबाट 1 लाख, होइन त्यो होला नि। अब चाहिँ पर आग लागि भयो, त्यहाँ त्यो आगलाई घर बनायौँ, श्रमदान पनि गऱ्यौँ म्याक्स टिमले, मैले 5,000 पनि पुगेन, ए ल मबाट पनि 5,000 भनेर दिएँ, म अडिट ऐ त्यसको अडिट गरेँ भने खोज्नु डाँडा गएको कुरा
डाँडा गोपाको कुरा याक्खा के अरे समथिङ
यहाँका के हो। मैले त्यहाँ म्याक्स टिम सुषमा समथिङ त्यहाँ गएर ढलाइमा म्याक्स टिम गयो, हरेक 3 पटक गयौँ, त्यो कडा कडा काम हामी गयौँ।
सुषमा के हो?
यसो हेरेँ पैसा पनि ल 5,000 मेरोबाट पनि 5,000 मैले दिइराखेँ। अनि मलाई अडिट चाहिएन, उसलाई अडिट अरूलाई अडिट चाहिएर भयो त्यहाँ, म छोडेँ त्यो त जसो गर्नु समितिलाई दिएको थियो। घर बन्यो, घर नबनेको भए चाहिँ म खोज्थेँ फेरि त्यहाँ, त्यो घर अधुरो रहेको भए चाहिँ त्यो मेरो 5,000 कहाँ लगाइस् के गरिस् खोज्थेँ क्या। त्यो हो नि त, जसले दियो त्यसले खोज्ने। कोकाको पानी 2 पटक आयो, दुइटै पाइपमा आइरहेछ। अब कहिलेकाहीँ बाढी पहिरो त्यो प्रकृति प्रकोपले असर पार्छ, त्यो आफ्नो ठाउँमा छ, तर पानी आइरहेछ नि त, आएको छैन। कमसेकम अघिल्लो पहिलो चाहिँ नि मेरो हुँदाको पालोमा भन्दा अहिलेको पालोमा ट्याङ्कर कुदेको देख्नु भएको छैन नि। एउटा दुइटा कुद्छ आफ्नो त हो, त्यो आफ्नो ठाउँमा हो। कसै घरमा 2-3 दिन पानी आउँछ आफ्नो ठाउँमा, तर पानी त धेरै सहज भएको छ नि त भने के खोज्नु? उनीहरूले चाहिँ पर्टिकुलर प्लेसमा चाहिँ नि यो कोकाको लागि भने कोका पानी आयो, ट्याङ्की बनायो भने ट्याङ्की। अब सुग्नीमा पारुङमा दिइरहेछन्, सुग्नीमा पारुवाङ शिलान्यास भएर त्यो सम्पन्न भएन भने चाहिँ खोज्ने हो के। त्यति बेला चाहिँ दाताले खोज्ने, अरूको अधिकार के छ खोज्ने? पार्टीको अधिकार के छ? कि पार्टीले दिएछ? नेकपा एमाले मेरो तर्फबाट ल सुग्नी पारुवाङ 5 करोड हालेको छ भने भोलि भन्यो भने मैले 5 करोड हालेको खोइ, काङ्ग्रेसले पनि ल मैले 10 करोड हालेको खोइ। त्यति बेला हामी पनि खोज्छौँ, मेयर साहब तपाईँले कुन तरिकाले गर्नुभयो, हामीले समाधान गरेको, पैसाको हिसाब कसले राखेको तपाईँ भनेर हामी पनि भन्छौँ नि त। तर सुनमा पारुवाङ बन्छ, पाक राम्रो बन्छ, जग्गा जग्गी हुन्छ, चाहिँ नि मान्छे अब जज बढ्छ, धरान नगर आम्दानी स्रोत बन्छ भने हामी किन कराउने, किन टाउको दुखाउने? अनि यो टेन्सनको कुरै छैन नि विभिन्न दलहरूलाई।
भनेपछि अब यो जुन हामीले कुरा गर्दैछौँ यो अब के भन्ने यसलाई होइन, अब यसलाई अहिले यो कुरालाई हामीले यहाँ छोडिदिउँ होइन। अब हाम्रो बसाइ अलि धेरै लामो नि भइसकेको छ, हामी अन्तिममा छौँ, प्रश्नहरू धेरै थिए, कुराहरू धेरै थिए, अर्को कुनै बसाइमा फेरि अन्य कुराहरू गरौँला। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अब मैले भन्ने भनेको खासै त्यस्तो छैन होइन। अब हामीले देश परिवर्तनको लागि धेरै पार्टीहरूलाई हेऱ्यौँ, काङ्ग्रेसलाई पनि हेऱ्यौँ, नेकपा एमालेलाई पनि हेऱ्यौँ, माओवादीलाई पनि हेऱ्यौँ। विकास नभएको होइन, विकास भएको छ, तर जति जनताले अपेक्षा गरेको थियो त्यो अनुसारको भएको छैन। विशेष गरी भ्रष्टाचार सम्बन्धमा हेर्ने हो भने केही पनि झन् बढ्दो छ। त्यसले गर्दाखेरि अब सुग्नीमा पारवाङको अगाडि साल्पा सिलिचुङमा बसेर चाहिँ नि मेयर साहबले म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुभएको छ। त्यस्तो व्यक्तिले चाहिँ एउटा श्रम संस्कृति पार्टी खोल्नु भएको छ। एकपटक श्रम संस्कृति पार्टीलाई माथि पुऱ्याएर हेरौँ, ताला देशको ताला चाबी उहाँलाई दिउँ, के गर्नुहुन्छ, सबैलाई त्यो आह्वान गर्न चाहन्छु। त्यति हो।
हस्, नमस्कार। हस्।